धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सिटी स्कुलले आफ्नो 13औं वार्षिकोत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्रिविक्रम अधिकारीको अध्यक्षतामा भएको कार्यक्रमको समुद्घाटन सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले गरेका थिए। सो अवसरमा बोल्दै उनले शिक्षाबाटै समाजलाई सुन्दर बनाउन सकिने बताए। उनले भने, शिक्षा बिना कुनै पनि पेसामा सफलता पाउन सकिँदैन। त्यसैले हरेक बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउनु आजको आवश्यकता हो। शिक्षा मार्फत नै समाज परिवर्तन गर्न सकिन्छ।
हाम्रा योग्यतालाई अझ बढाएर अगाडि बढाउनु पर्ने जरुरी छ र त्यसको सन्दर्भमा आज विद्यालय र शिक्षा क्षेत्र त्यो भूमिका खेल्न सक्छ भन्ने मैले विश्वास व्यक्त गर्दछु। र आम रूपमा जसरी आज हामी शैक्षिक क्षेत्रका सन्दर्भमा कुराहरू गरिरहेका छौँ, यसका विकृति विसङ्गति र देशभित्र भइरहेका र यसले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा राष्ट्रिय नीति निर्माण होस् या विद्यालयलाई सुचारू र शैक्षिक गतिविधिको केन्द्रबिन्दु बनाउने सन्दर्भमा होस्, हामीसँग भएका सीमित स्रोत साधनलाई राज्यको निकायमा अर्थात् राज्यले नसकेका सन्दर्भमा आज निजी विद्यालयहरू एकपछि अर्को प्रगति गर्दै अगाडि बढिरहेको सन्दर्भमा मलाई लाग्छ जसरी यो विद्यालयले आज वार्षिक उत्सव बनाउँदैछ र यो सन्दर्भमा छोटो उमेरमा आफ्नो उमेरको छोटो अवधिमा समेत यसरी प्रगति हासिल गरेको सुन्दा म आफूलाई पनि खुसी लागेको छ। र यसको मैले अगाडि पनि भने, कमसेकम पनि अब आगामी दिनहरूमा यो क्षेत्रकै एउटा अग्रणी संस्थाको रूपमा यो विद्यालय रहनेछ। र
कार्यक्रममा कैलाली प्याप्सनका अध्यक्ष तोपेन्द्र साई, विद्यालयका फाउन्डर तथा प्रमुख सल्लाहकार धर्मराज कोइराला लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
प्याप्सन निवर्तमान सहसचिव गोविन्द सेडाईज्यू, आदरणीय गीता सेडाई म्यामको यो लिडरसिपमा, नेतृत्वमा जसरी यसले यो विद्यालयले फक्रिरहेको छ, फुलिरहेको छ, हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ। निजी विद्यालयको क्षेत्रमा यस विद्यालय अत्यन्तै ठुलो, यो सानो यो छोटो समयमा अत्यन्तै फड्को मारेको देख्दा हामी गौरवान्वित छौँ, प्रफुल्लित छौँ, खुसी पनि छौँ।
आदरणीय व्यक्तित्वहरूले, धेरै व्यक्तित्वहरूले भन्नुभयो कि यहाँका जो उत्पादनहरू छन् सबै ठाउँमा गएर राम्रो राम्रो पोजिसन कायम गरेका छन्। र अझ पनि म हजुरहरूलाई निवेदन गर्दछु कि यहाँका कमी कमजोरीहरू औँल्याइदिनु होला। यो स्कुल भनेको त्रिपक्षीय हो। स्कुल, विद्यार्थी र अभिभावक तिनै पक्षले को सक्रियता सहभागिताले गर्दाखेरि अगाडि बढ्ने हो। हामी सबैले हाम्रा नानीहरूलाई राम्रो देख्न चाहन्छौँ, यसमा दुई मत छैन।
वार्षिक उत्सवको अवसरमा विभिन्न गतिविधिमा उत्कृष्ट भएका विद्यार्थी तथा शिक्षकहरूलाई प्रमाणपत्र सहित सम्मान गरिएको थियो। सम्मानित हुनेमा शिक्षक सुरेन्द्र ठकुरी रहेका थिए। शिक्षक ठकुरीले स्वागत गरेको कार्यक्रमको विद्यार्थी आयुष चन्द र एलिजा मल्लले गरेका थिए। सो अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कलाहरू प्रस्तुत गरेका थिए। सनराइज टेलिभिजनका लागि रोशन थापाको रिपोर्ट।